आर्मी दाइले देख्नु त भएको छैन नि, एकचोटि उठेर चलाउनु मन लाग्यो क्या। गाली गर्न बेर लाउँदैन छ है। पठाउबाट त्यता जाँदैछु म। भोलि आउनुहोस् तपाईँ, रिल्याक्स हुन्छ होला है। अझ अरेमा पठाउ बुक गर्नुभयो र? ए दादा कलेज सुकेधारा चोक। बढी तेल सकेछ यार केटा हो, 1030 खाइदियो। कतिचोटि भेट भयो यार हाम्रो त धेरैचोटि भेट भएछ यता। बस बस बस, टाइम यही हो तिम्रो निस्किने?
यस्तो यस्तो हुन्छ।
ए मैले उताको लोकेसन देख्ने बित्तिकै थाहा पाइसकेको थिएँ क्या, अनि त्यही भएर। ओके सो हेलो एन्ड दर्शन, नमस्ते सबैजनालाई है। न्यू डे न्यू भ्लग सुरु भइसक्यो हाम्रो चाहिँ आज फेरि ड्राइभ पठाउको होइन। अहिले चाहिँ म यता गोकर्ण फरेस्टमा छु। यहाँभित्रको राइड आयो क्या मलाई एउटा। दादा चाहिँ भर्खरै निस्क्यो होला, दादा चाहिँ भर्खरै निस्क्या हो। को कोले गोकर्ण फरेस्ट भित्रबाट हेर्नु भएको छैन, के अरे पाएको छैन भन्नु चाहिँ हेर्नु भएको छैन, म एकचोटि देखाइदिन्छु। राइड बुक भएको छ सर, राइड बुक भएको छ। हजुर ल के हो यो आम्मा, ल हेर केटा गोकर्ण फरेस्टभित्र चाहिँ यस्तो छ। आर्मी दाइले देख्नु त भएको छैन नि, एकचोटि उठेर चलाउनु मन लाग्यो क्या। गाली गर्न बेर लाउँदैन। आहा क्या दामी छ है, उठेर नचलाउँ अहिले फेरि गाली गर्छन्। सो ल अनि केटा यार आजको हाम्रो फर्स्ट राइड यही हो होइन, गोकर्ण फरेस्टभित्रबाट आएको छ। क्या दामी शीतल ठाउँ छ हेर्नु न, कहाँ बाहिर गएको जस्तो लाग्छ है, क्या चिल ठाउँ छ। एक दिन घुम्न जाने घुम्न जाने भन्छु है, तर के मिल्दैन के मिल्दैन, कहिले केले मुड अफ भइदिन्छ, कहिले केले मुड अफ भइदिन्छ। मुड अफ भएको बेला चाहिँ फेरि घुम्न जानुहुन्न क्या, के रमाइलो हुँदैन नि त। ए आमा कालीको एउटा फोटो खिचौँ क्या हो यार, पर्दैन ल ठिक छ, फेरि फेरि आइहालिन्छ नि। एकचोटि पहिला त्यो एउटा दाइले गल्फ खेल्दाखेरि नै आएको थिएँ यहाँभित्र। हामी त यहाँभित्र म 3-4 चोटि आइसकेँ। ठाउँ चाहिँ बवाल छ है। ल केटा आइपुग्यो गोकर्ण फरेस्टको मेन ऊ चाहिँ यही हो, हाम्रो नेताहरूको जक्सन अड्डा यही हो ल। गोकर्ण फरेस्टको मेन बिल्डिङ चाहिँ होटल इन्ट्रान्स। ओके ल मेन बिल्डिङ चाहिँ यस्तो छ ल है केटा हो। नआएको मान्छेहरूलाई चाहिँ यसो देखाइदिएको, आएको मान्छेहरू त छँदैछन्। खै यहीँ आउनु भनेर भन्नुभएको थियो, उहाँ आउनुभयो क्या? हजुर हो। ए ठ्याक्कै अगाडि नै हुनुहुँदो रहेछ। हजुर हजुर उहाँ एनएमसीमै हो म्याम?
हजुर, एनएमसीमा हो।
ए हुन्छ, यहाँ त पुरै आर्मी बस्छ नि क्या हो। यामा ल केटा यस्तो छ।
बिस्तारै जाऊँ ल, बिस्तारै जाऊँ।
हजुर ए हुन्छ।
यहाँ माथि कस्तो रमाइलो छ है।
अँ तपाईँ त यतै आउनुभएको रहेछ त नि, तपाईँ त यहीँ होटलमा आउनुभएको होइन?
हजुर, होटलमै बसा हो,
अँ त्यही त, कता बाहिरबाट आउनुभएको हो र?
प्रोग्राम थियो कि हाम्रो। होइन होइन,
ए
यहाँ प्रोग्राम भइरहेछ कि, त्यही भएर अब ड्युटी जानु पर्यो, अनि फेरि यता जानुपर्ने बाहिर।
अँ ए एनएमसीमा जब गर्नुहुन्छ?
हजुर, प्रोजेक्टमा नि गर्छु।
ए डक्टरमा हो क्या? ए
हजुर,
कता उता माथि
यहीँ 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 पुऱ्याइदिन्छु। Thank you. Online देखाउनु, अनलाइन नै पेमेन्ट गरिदिन्छु।
135 भएछ ल।
हुन्छ हुन्छ,
हस् thank you ma'am. हुन्छ हस्।
thank you.
सो ल यार केटा हो, आजको हाम्रो फर्स्ट राइड पनि कम्प्लिट भयो है। म चाहिँ अहिले एनएमसीभित्र छु। अब हेरौँ फेरि कताको राइड लाग्छ। अनि के अरे आज मेरो सर्भिस सेन्टरमा सानो काम छ ल। हाम्रो कालीको के अरे अस्ति मोबिल अलिक खाइरहेको थिएँ क्या, अनि त्यही भएर एकचोटि चेकअप, कालीको चेकअप गराउनु जानुपर्ने छ, के भएको रहेछ भनेर एकछिन राइड हानौँ। अनि कतिखेर हुन्छ दसैँ। सो ल यार केटा हो, एउटा राइड आयो मलाई, जानुपर्ने चाहिँ वसुन्धरा चोक छ होइन। राइडको प्राइस चाहिँ 160 रुपिस। अघि त्यो योभन्दा अगाडि एउटा राइड आएको थियो, रिस उठेर क्यान्सल हान्दै यार। मान्छे त लोकेसनमा गइसकेपछि चाहिँ के अरे टाइम लाग्छ अरे मलाई एकछिन भनेर भनिदिएर क्या। मेरो पालो मैले आफैले क्यान्सल हानिदिएको। हम खुद के अरे हिन्दी बोल्नै आएन यार। खोइ त उहाँ हो क्या हो तपाईँ हो वसुन्धरा? हजुर हजुर हो। भयो म्याम?
हजुर भयो।
ल जाउँ ल, बिस्तारै झर्नुहोस्। मोबाइलबाटै धुलै धुलो भएछ यार। थर्ट ओइ बाइकै अफ गर्नु बिर्सेछु क्या मैले त। हस् thank you. हुन्छ आयो भने
आयो ल,
हुन्छ हुन्छ हस् हस् thank you. Okay so ल बोइज यार, म चाहिँ अहिले रिङ रोड साइडमा छु यार। यो राइड पनि कम्प्लिट भएको अवस्था। अब यहाँबाट चाहिँ अहिले राइड आउँदैन होला, बाहिरतिर जानुपर्छ। बाटो हेर न केटा। ल यार एउटा छोटो मिठो राइड दिएको छ है पठाउबाट, त्यता जाँदैछु म। बाटो वाइड रहेछ क्या, त्यही भएर। मायामा
डर लाग्ने अरे कुदा छोरी। राम कति छिटो आइपुग्यो अब। बस एकछिन,
काममा बसिरहेको छु।
बस एकछिन, चिया खाएर म दुध लिएर आउँछु, कस्तो बनाउँछु।
मेरो अर्को नि क्लास जानु हो।
फेरि
90 रुपिस भएछ ल म्याम, 90 रुपिस।
हजुर। ए त्यो भन्नु पर्दैन बाबु, त्यो भन्नु पर्दैन मलाई भने
हजुर भन्नु पर्दैन?
म दिन्छु क्या,
ए होइन ऊ चाहिँ
टेन्सन लिनु पर्दैन। म जसलाई जति उठे पनि म दिइदिन्छु।
ए हस् thank you ma'am. हुन्छ यो सामान। हजुर अँ म भ्लग गर्छु। लाजमपाट रोड।
मलाई नि अघिदेखि कसम लागिरहेको थियो अरे।
हस् thank you. हुन्छ।
मेरो अर्को क्लास जानु भयो।
सो ल यार केटा अर्को राइड आइसक्यो, उता जाउँ ल मेरो यहाँ। सो ल यार केटा यो भिडियो चाहिँ भ्लग चाहिँ मैले एउटा राइड कम्प्लिट गरेपछि रेकर्ड गरेको हो है। त्यो राइडको प्राइस चाहिँ हाम्रो 85 रुपिस थियो। अहिले चाहिँ म ठमेल जाँदैछु यार, डान्स हान्नलाई रे होइन। अघि यहाँ मेरो कालीले कस्तो फक अफ हानिदिएर के अरे अगाडिको मिटरै नचलिदिएर भने त्यो पानी छिरेछ क्या अरे। खोइ त यार स्कुल कता हो? कस्तो स्कुल चाहिँ यहाँ रहेछ, लोकेसन चाहिँ यहाँ दिइरहेछ यार। त स्कुल चाहिँ यहाँ रहेछ, लोकेसन चाहिँ उहाँ दिइरहेछ अरे।
त्यही हो कि यो लोकेसनमै झ्याउ बनाउँछ कि।
बस बस।
त्यही त म अनि क्या तपाईँ हो जस्तो लागिरहेको थियो, म उता यहीँ उभिरहेको छु।
अँ होइन फेरि मैले यसो यता हेर्दै हेरिनँ क्या, म लोकेसन हेर्दै गइरहेको थिएँ।
अँ त्यही त हेर्नु भएको भए ठिक
टट के के गर्छ के के गर्छ
म चाहिँ हेर्ला कि भनेको, फेरि अब तपाईँले हेर्नु भएन, म चाहिँ अहिले फेरि होइन होला भनेर सोचेँ कि तपाईँले।
ए ठिक छ।
मेरो यो माथि नै त हो होइन,
ए यही हो।
यही रहेछ नि।
अँ ल छाया सेन्टर यही होइन?
छायासङ्ख्या त यही हो होइन, म पठाउँ यो जबमा आएको।
हजुर ए
ए होइन लोकेसन चाहिँ सोध्नु भएको यो तलको चाहिँ जापानिज हो होइन, माथि हाम्रो चाइनिज हो। साउ चाहिँ अहिले एउटै छ, तर पनि छुट्टै छुट्टै चलाउँछ कि।
ए साउ चाहिँ एउटै हो।
साउ अहिले एउटै छ।
हस्, thank you. हुन्छ, हस् हस्।
ल हस्, ल हस्।
हल्का रोलेक्स मोटो छ। हजुर, भोलि आउनुहुन्छ तपाईँ? भोलि आउनुहुन्छ तपाईँ? ए हाम्रो दाइले नाम के हो भनेर सोध्नु। ओए यहाँ त बस्नै मिल्दैन। त्यो के मिक्स गर्ने अब? यो खायो भने के हुन्छ?
केही हुँदैन।
मजा आउँछ होला है, रिल्याक्स हुन्छ होला है। अझ अरेमा हजुर चाहिँ यार। ए यो पो हो भोला भनेको। ए मिक्स हान्छ।
यो राजनिवास हो, भोला बेग्लै आउँछ। भोला।
हामी नखानेहरूलाई के थाहा यार। के हो यो? यसले यसमा के के हुन्छ?
हेर्नु न,
धुलै धुलो छ त।
छैन त, दाना छ।
सुपारी हो? ए के के हो के के हो यार। ल बस। यता हेर न, के अरे कोटेश्वर महादेव थान मन्दिर त बब्बाल रहेछ यार। यहाँ माथि चराले के खाइरहेको छ छ्या। ठेट जाउँ यार, यहाँनिर त बस्नुहुन्न, यहाँनिर त आजै गर्दै चराले। खोपोको राइड आयो नि त यार, खोपोको। टाइम त छ मसँग, तर त्यहाँनिर गएर फेरि फसिन्छ कि जस्तो लागिरहेको छ। खै के गरौँ के गरौँ भयो यार। ल हेरौँ के हुन्छ, नभए चल्दिउँ ल। पठाउ बुक गर्नुभयो र? ए उहाँ नै हुनुहुँदो रहेछ। ल खोपो बसौँ बसौँ, हुन्छ।
बस्नुहुन्छ?
यतैबाट जाउँ न त। ल केटा चल्दिउँ।
I'm on my last straw. I'm broken and I've woken up. I'm done feeding your lies. I've had enough. I can't run your play.
ल हजुर लिनुहोस् त। हस्, thank you ma'am. हुन्छ। सो ल यार केटा हो, यो राइडको पनि कम्प्लिट भयो। दादा कलेज, म त यहाँबाट जान्छु। ल यार केटा, दादा त डुल्ला डुल्दै यता उसमा आइसक्यो, के भन्छ अरे, कर्नरिङ हान्न खोजेको, त्यहाँ कस्तो खाल्टो रहेछ। यहाँ ठ्याक्कै सिद्ध पोखरी अगाडि आइपुगिसकेँ क्या म। सुकेधारा चोक, अँ आमाको चोलो हो, बस्नु।
रेस्टुरेन्ट होला। बसाउन सक्नुहुन्छ त यसरी?
अँ हुन्छ, तपाईँलाई सजिलो हुने तरिकाले बस्नु।
साडीमा फेरि अलिक गाह्रो हुन्छ।
त्यो ए सरी, त्यो अँ त्यो चाहिँ मिलाउनु।
कपडाहरू चाहिँ म मिलाउँछु एकछिन है त। पहिला लुगा
यहाँबाट टर्निङै हान्न दिँदैन क्यारे।
त्यही नि।
भयो
गर्मी भएर धौ भएर कस्तो गाडीमा जान मन नलाग।
हो र। कहाँ गएर आएको तपाईँ?
हजुर,
कहाँ गएर आएको तपाईँ?
मन्दिरबाट।
ए पशुपति गएको?
अँ,
ए कुरा गरेको क्या?
बिहे त अहिले गर्दिनँ है।
अँ यतै हो
अँ, त्यतै हो। ए, बिहे गर्ने उमेर छ त अझै, किन हात
है। आमामा
कति हो?
60। वाह, नेल पोलिस, हस् thank you. Nail polish पनि म्याचिङमा पो लगाएर छ, अहिले पो देखिरहेको मैले। सो ल यार केटा, यो राइड पनि कम्प्लिट भएको अवस्था हाम्रो भयो। 1030 ए आमा, आज हाम्रो कालीको अलिक बढी तेल सकेछ यार केटा हो, 1030 खाइदियो। सो ल देखिहाल्नु भयो यार, पानी परेको थियो क्या अघि त, अनि त्यही भएर केही राइट साइड केही पनि हान्न पाएन। अहिले चाहिँ अलिअलि रोकेको छ होइन, तर मलाई दक्षिण ढोका जानु छ। एकैछिन ल म यहाँ बाइक राखेर पेमेन्ट हान्छु। काललाई एकचोटि चेकअप हान्नुपर्ने छ नि त आज कालीको। मोबिल अस्ति सर्भिसिङ गर्दाखेरि मोबिल अलिक के अरे कम आएको थियो क्या, अनि त्यही भएर काली अलिक बुढी पनि भयो नि त, 2-3 वर्ष भइसक्यो यार मसँग। ल एकैछिन म यहाँ पेमेन्ट हानिदिन्छु, अनि त्यसपछि के हुन्छ अहिले भेटौँला। ल यार केटा हो, नारायण टारको एउटा राइड भयो, अब त्यतै जाउँ। एउटा चौरी छ भन्नुभएको थियो, उयही हो क्या हो। ल बस्नु।
भ्लग पनि हो क्या?
ए अँ म भ्लग पनि गर्छु।
ल सोली है।
भयो सर? अन्त माथिबाट पनि चाल्यो नि, यतैबाट जाउँ। भनेपछि भाइहरूले 15,000 चुना लगाइदिए।
तनाव बनाइदियो नि।
यतै हो?
आइया चेन्ज छ होला पैसा है हजारको।
चेन्ज कतिको? 1000को पो हो। छन् त छ। काउन्ट गर्नु त हजुर।
बढी आउला।
होइन बढी त आएको छैन, घटी चाहिँ होला भनेर काउन्ट गर्नु। हस् thank you, हुन्छ हस्। सो ल यार केटा, यो राइड पनि कम्प्लिट भयो। हाम्रो ब्रदरको त होइन, तपाईँको हिजो भाइहरूले क्लबमा गएर बियर खाएको अरे, अनि मोबाइलै त्यहीँ छोडिदिएर आएको अरे क्या डिकमा। ए त्यस्तो मान्छेहरू क्लबिङ किन गर्नु यार, त्यो अरूलाई देखाउनलाई भए पनि गएको हो कि के हो त। घरमा समस्या दिने मात्र काम गर्छन् यार। भोलि पर्सि आफूले कमाएपछि जाऊ न जहाँ गए पनि, दाजुभाइहरूलाई दुःख दिने होइन नि। छ्या कस्तो धुलै धुलो उड्यो मुखबाट।
ल अब एकछिन हामी यहाँ हाम्रो कालीको आज चेकअप छ है, मोबिल चेक गर्नुपर्छ। अब एकैछिन त्यहाँ जान्छौँ, अनि त्यसपछि पानी त परेको छैन, पानी पऱ्यो भने चाहिँ घर जानुपर्छ, पानी परेन भने चाहिँ सट्ट लाएर हो हेर्नु न क्या दामी देखाएको छ। ओ my God, उताबाट पानी आइरहेछ यार। अब हेरौँ है त अब के हुन्छ एकछिनमा। ओके सो ल केटा आइपुग्यो लोकेसनमा चाहिँ है। ल अब एकछिनमा के अपडेट हुन्छ म एकछिनमा दिन्छु तपाईँहरूलाई। वास हुँदैछ है, वास हुँदैछ केटा हो। दादाले अब आफै वास हान्छ नि फेरि बाइक आफैले वास हानेपछि दामी वास हुन्छ क्या, त्यही भएर। ल अब त्यो आयो। सो ल हेर केटा हो, अलिकति टाइम लाग्ने भयो यार मेरो। यो क्लच लिभरहरू पनि चेन्ज गरिदिएँ मैले होइन, यो पनि नयाँ हालिदिएको अवस्था। अब मोबिल पनि चेक गर्नुपर्छ हाम्रो मेन चाहिँ हो। साँच्ची हो, टाढा त होइन नि, साँच्ची साँच्ची।
साँच्ची
ल हाम्रो सन्जु बाबाले होइन साँच्ची रे, मोबिल कम भयो रे। कति खाइदिएछ? के खाइदिएछ?
थाहै छ। अनि अस्ति जम्मा कतिमा त झरेको थियो त?
सो ल हेर केटा, त्यसपछि त पानी परेको होइन, अनि एकछिन घरतिर आएर लुगा सुगा चेन्ज हाने होइन, दादा एकछिन बस्यो। अब त्यसपछिको भिडियो हेरौँ ल। हाम्रो पहिलाकै मान्छे पर्दिरहेको यार, आज पनि फेरि पहिलाकै मान्छे पर्दिरहेको। खोइ कहाँ गयो यो मान्छे त, छैन त, कहाँ गयो? अगाडि पो रहेछ यो मान्छे। कतिचोटि भेट भयो यार हाम्रो त धेरैचोटि भेट भएछ यता। बस
बसाउँछ है।
अँ बस बस, टाइम यही हो तिम्रो निस्किने?
यस्तो यस्तो हुन्छ।
ए मैले उताको लोकेसन देख्ने बित्तिकै थाहा पाइसकेको थिएँ क्या, अनि त्यही भएर
जाऊ।
एकैछिन ल म राइड स्टार्ट गर्दैछु। डाटै चलेन जाउँ न त। अनि छुट्टी चाहिँ हुँदैन?
हजुर, इनड्राइभ
छुट्टी चाहिँ हुँदैन? होइन होइन, छुट्टी चाहिँ हुँदैन।
छुट्टी लियो भने छुट्टी
ए नत्र के अरे 30 डे नै हो?
सधैँ ओपनै हुन्छ होइन, अनि आफूलाई चाहिएको बेलामा एकैचोटि लिन मिल्छ कि।
अँ ए ए म त आएकै रहेनछ कि भन्ठाने आइसकेको रहेछ। तपाईँलाई कहाँनिर रोकिदिउँ त?
यतै रोक्दिनँ,
यतै रोकिदिउँ है, यहाँनिर हिलो रहन्छ।
पुरै अगाडि पाँच जग्गा
अँ भने
के गरिदिनु भयो
एकैछिन ल। ई सेवा थियो है?
भयो।
भयो, हस् thank you. हुन्छ। कहाँको राइड आयो फेरि? बालुवाटार रे, राधे राधे। ओके सो केटा यो राइड पनि कम्प्लिट भएको अवस्था है। मलाई एउटा अर्को राइड आएछ। भाग्य छ भने मान्छेहरूले जहाँबाट पनि भेटाउँछ क्या, त्यति कुरा चाहिँ मलाई विश्वास भयो। हाम्रो कति थर्ड फोर्थ टाइम भेट भयो क्या। रमाइलो मान्छे हुनुहुन्छ, गफ गर्दै आइयो आनन्दले होइन। ल मेरो अर्को राइड लागेको छ, म उता गएँ ल अहिले। एक्जिट गेट हजुरलाई पठाउ बुक गरिदिनु भयो हो? बालुवाटार चोक। ए ल, हामीलाई यहाँनिर जहाँको लोकेसन हालिदिएको हुन्छ त्यहाँको मात्रै थाहा हुन्छ क्या। कस्तो घाँटी खस्छ त क्या त। एउटा कुरा है केटा हो, यो तिमीहरूले त्यो तार जोडेर त्यो डबल साइड लाइट बाल्छौ नि, त्यस्तो इमर्जेन्सी साइड लाइट हुन्छ नि, त्यस्तो नगर न यार। माटो नि अहिले मैले झन्डै एउटालाई हान्दै यार, यताको नि लाइट बाले उताको नि लाइट बाले, कहाँ जान आँट्यो कहाँ जान आँट्यो, तैट त्यस्तो नगर न। त्यो बाइकमा त्यो गर्नु पनि जरुरतै छैन यार। तैट टेरिका, एउटा सानो रिक्वेस्ट है सबैजनालाई। झन्डै हान्दै मैले क्या त्यसलाई, यताको नि साइड लाइट बाले उताको नि साइड लाइट बाले, कहाँ जानु लाग्यो कहाँ जानु लाग्यो, तै छप्री टाइपको लाग्छ क्या बाइकले।
हुन त कहिलेकाहीँ इमर्जेन्सी भएको बेला त्यो बाल्ने त्यो छुट्टै कुरा, त्यत्तिकै नौटङ्की गरेर बालेर हिँडिदिन्छन् क्या मान्छेहरू। त्यही पनि ए अहिलेको नयाँ बाइकमा त दिएको छ अरे क्या अरे, नत्र कम्पनीले नै दिएको हुँदैन, केटाहरू त्यत्तिकै बालेर हिँडिदिन्छन् यार। झन्डै उडाइदिएँ मैले एउटा 220लाई। ल यार एउटै रिक्वेस्ट है, सबैले यसो हेर्नेहरूले चाहिँ त्यो तार जोडेर मिलाएको छ भने निकाल यार, मर्छ मात्र। हेलो। ओके, सो ल केटा, अब आजको भिडियो चाहिँ यतिमै एन्ड गरिदिएँ मैले होइन। एक दुई राइड हानेको थिएँ, अब त्यो खासै राम्रो क्लिप छैन, त्यही भएर मैले त्यो क्लिप चाहिँ एड गरिनँ। अब हाम्रो सायद 1000 सब्सक्राइबरभन्दा मुनिको चाहिँ यो लास्ट भिडियो हुँदैछ जस्तो है, दादाले के सोचेको छ, अनि त्यसपछि अब सब्सक्राइबर कम्प्लिट भएपछि गर्दै गरौँला है। आजलाई अब भ्लग यहीँनिर एन्ड गरौँ है। हजुरहरूलाई कस्तो लाग्यो, एक दुई दिन पछि भिडियो दिँदैछु, त्यसको लागि चाहिँ I'm sorry. अब 1000 सब्सक्राइबर कम्प्लिट भएपछि दादाको फेरि डेली भ्लग आउँछ जस्तो भए पनि, त्यसको लागि चाहिँ ढुक्क भएर बस्नु। अरू त के भन्नु छैन यार, take care and bye bye आजको लागि।